हामीले कुनै पनि कम्पनीको सेयर बेचेपछि चाहिँ के गर्नुपर्छ भनेर तपाईहरुलाई जानकारी दिन गइरहेको छु साथीहरु। यहाँनिर मैले मेरो सेयर एकाउन्ट खोलेको छु र तपाईले सेयर बेचेपछि आफ्नो मेरो सेयर एकाउन्ट खोल्नुहोला र त्यो सँगै तपाईले चाहिँ आफ्नो मेरो सेयर एकाउन्ट चाहिँ मोबाइलबाट खोल्दै हुनुहुन्छ भने साइडमा तीनवटा लाइन पाउँछ। त्यो तीनवटा लाइनमा क्लिक गर्नुभयो भने यस किसिमको इन्टरफेस चाहिँ पाउनुहुनेछ, जुन देब्रेतिर देखिएको छ यो my purchase source and my EDIS भन्ने अप्सन देख्न सक्नुहुन्छ। र तपाईले सेयर बेच्नु भएको छ भने चाहिँ my purchase सोर्समा सबैभन्दा पहिले जानुपर्ने हुन्छ र यहाँबाट तपाईले चाहिँ WACC अर्थात् my holdings गर्नुपर्ने हुन्छ है त। यहाँनिर अब म तपाईहरुलाई my holdings गरेर देखाउन गइरहेको छु र यो चाहिँ तपाईले सेयर बेचेको ठिक भोलिपल्ट अर्थात् 24 घण्टाभित्र गर्नुपर्ने हुन्छ। जुन दिन जति बेला बेच्नुहुन्छ त्यति बेला चाहिँ यो my holdings चाहिँ गर्न मिल्दैन साथीहरू। तपाईलाई ब्रोकरले चाहिँ कारोबार बन्द भइसकेपछि एसएमएस अर्थात् इमेल पठाउनेछ। त्यो पछाडि तपाईले त्यसको भोलिपल्टसम्म अर्थात् 12 घण्टासम्ममा यो अप्सन चाहिँ पाउनुहुनेछ है त। केही समय पछाडि यो अप्सन पाएपछि तपाईले my holdings गरिदिनु भयो हुन्छ। यहाँ आइसकेपछि अटोमेटिकली तपाईले जुन जुन कम्पनीहरूको सेयर बेच्नु भएको छ त्यसको स्क्रिप्टको नाम चाहिँ अटोमेटिक आउनेछ। जस्तै यहाँ एडिबिएल आएको छ, एडिबिएललाई यसरी सर्च गर्नु होला, क्लिक गरेर सर्च गरिसकेपछि यो स्क्रिप्टलाई यसरी ओके गरिदिनु होला र प्रोसिड गरिदिनु होला। अब तपाईले यहाँनिर टिक लगाउनु पर्ने हुन्छ, टिक लगाएर यसरी अपडेट गरिदिनु होला है। र अर्को कम्पनी पनि तपाईले बिएचपिएल मैले यहाँ बेचेको थिएँ, यसलाई पनि सर्च गर्नु होला। यसरी जतिवटा कम्पनीको सेयर बेच्नु भएको छ यसलाई यसरी चाहिँ प्रोसिड गरिदिनु पर्ने हुन्छ है। यो प्रोसेस गरिसकेपछि चाहिँ my holding process सकिनेछ साथीहरू। My holding process सकिसकेपछि यहाँ कुनै कम्पनीहरू देखाइरहेको छ, यो दुईवटै कम्पनीहरू जसको मैले अलमोस्ट गरिसकेको छु। यसरी यहाँनिर फेरि सर्च गर्नुभयो भने यहाँ भएको देखाउनेछ है त। अलमोस्ट यो भइसकेको छ। अब यो my purchase source भइसकेपछि अर्थात् my holdings भइसकेपछि अब तपाईँले सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर ट्रान्सफर गर्नको लागि चाहिँ तपाईँले यो my EDIS भन्ने अप्सन्स रहेको छ लास्टमा, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब यहाँ तपाईँले सेकेन्ड अप्सनमा चाहिँ सेयर ट्रान्सफर भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले जुन जुन कम्पनीको सेयर बेच्नु भएको छ र तपाईँले चाहिँ EDIS गरिसक्नु भएको छ अर्थात् my purchase source गरिसक्नु भएको छ, my holdings गरिसक्नु भएको छ। अब my holdings गरिसकेको सेयरहरू चाहिँ यहाँनिर ट्रान्सफर सेयरमा देखाउँछ है। अब ट्रान्सफर सेयरमा देखाइसकेपछि यहाँनिर तपाईँले एक्सन्सको मुनितिर भ्यू डिटेल्स भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ है। यसरी क्लिक गरिसकेपछि चाहिँ तपाईँले यो जतिवटा सेयर बेच्नु भएको छ त्यसको सबै विवरणहरू यहाँ देखाउनेछ। अब तपाईँले यसलाई चाहिँ टिक लगाइदिनु होला, एउटा एउटालाई गर्न पनि सक्नुहुन्छ, एकैचोटि गर्दा पनि सक्नुहुन्छ है। यस पछाडि प्रोसिड भन्ने अप्सनमा प्रोसिड गरिदिनु होला र यहाँनिर I agree to deliver above the mentions request भनेर यो आएको छ, यसमा तपाईँले एस गरिदिनु होला र कन्फर्म गरिदिनु होला। यति गरिसकेपछि हाम्रो सेयर ट्रान्सफर सक्सेसफुल हुन्छ। जसले हाम्रो सेयर किन्नु भएको छ उहाँकोमा चाहिँ खातामा जाने प्रोसेस अगाडि बढ्नेछ साथीहरू। र यसरी चाहिँ हामीले यो 24 घन्टाभित्र यसरी हामीले सेयर ट्रान्सफर गरेनौँ भने हामीलाई चाहिँ ब्रोकरले क्लोज आउट फाइन भनेर 20% थप जरिबाना शुल्क चाहिँ लाग्न जानेछ है। र त्यो भएको कारणले तपाईँले चाहिँ बेचेको 24 घन्टाभित्रमै यसरी EDIS गरेर सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ साथीहरू। My holdings गर्ने सबैभन्दा पहिले र त्यस पछाडि तपाईँले EDIS मा गएर सेयर ट्रान्सफर भन्ने अप्सनमा गएर सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। एकदमै सजिलो प्रोसेस छ, तर हामीले यो नजान्दा र यो प्रक्रिया नगर्दाखेरि चाहिँ एकदमै ठुलो मात्रामा हामीलाई जरिवाना शुल्क लाग्ने गर्छ अर्थात् फाइन लाग्ने गर्दछ।
तपाईले कुनै कम्पनीको सेयर किन्नुभयो, अब तपाईले त्यसको पेमेन्ट सेटलमेन्ट गरिसकेपछि ब्रोकरले तपाईलाई चाहिँ तपाईको सेयर ट्रान्सफर गरेर तपाईको मेरो सेयर एकाउन्टमा देखाइसकेपछि यहाँ तपाईले हेर्नुभयो भने साथीहरू, please visit the my purchase source and calculate WACC for scrip and visit my WACC sections भनेर आएको छ है त। तपाईको मेरो सेयर एकाउन्टमा आइसकेपछि चाहिँ अब तपाईले के गर्नुपर्छ भनेर जान्नको लागि चाहिँ म तपाईले बेचेपछि के गर्ने भनेर मैले जानकारी दिइसकेको छु। अब किनिसकेपछि र सेयर आएपछि चाहिँ के गर्ने भनेर अब WACC सेक्सनमा जानको लागि तपाईले my purchase source भन्ने अप्सनमा जानुहोला। मोबाइल एप्लिकेसन्समा पनि तपाईले यो तीनवटा लाइनमा यस्तै लाइन आउनेछ, जुन लाइनमा गएर तपाईले क्लिक गर्नुभयो भने चाहिँ my purchase source देख्न सक्नुहुन्छ है। त्यस पछाडि तपाईले WACC भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोला र my purchase source गर्नुपर्छ है। यहाँनिर चाहिँ WACC calculation गर्नलाई तपाईले my purchase source अर्थात् पर्चेज सोर्स गर्नुपर्ने हुन्छ। यसमा तपाईले यसरी क्लिक गर्नु भने VLBS चाहिँ देखाउनेछ, अर्थात् जुन कम्पनीको सेयर तपाईले किन्नु भएको छ र डिमेट खातामा आएको छ त्यसको चाहिँ तपाईले WACC calculation गर्नुपर्ने हुन्छ। जसको लागि तपाईले my purchase सोर्समा जानुहोला। पर्चेज सोर्समा गएपछि यहाँनिर स्क्रिप्टमा तपाईले अटोमेटिकली त्यो कम्पनीको नाम आउनेछ, यसरी क्लिक गर्नुहोला र सर्च गर्नुहोला। र सर्च गरेपछि साथीहरू यसरी यहाँ तलतिर चाहिँ आउनेछ, तपाईले ट्रान्जेक्सन्स डेट, त्यसै गरी ट्रान्जेक्सन्स क्वान्टिटी रेट, त्यसै गरी चाहिँ पर्चेज सोर्स अनि सबै कुराहरू चाहिँ यहाँनिर आउनेछ र यसलाई तपाईँले टिक लगाएर यसरी चाहिँ प्रोसेस भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ पनि सबै टर्म्स एन्ड पोलिसीहरूलाई एग्री गरेर चाहिँ अपडेट गरिदिन पर्ने हुन्छ है। यसरी अपडेट गरिसकेपछि चाहिँ तपाईँको टिएमएस एकाउन्टमा अर्थात् यो चाहिँ तपाईँको ब्रोकर एकाउन्टमा पनि देखाउनेछ र यसै गरी तपाईँको मेरो सेयर एकाउन्टमा पनि देखाउनेछ र तपाईँले किनेको मूल्य पर्चेज प्राइस पनि देखाउनेछ। यसै गरी चाहिँ तपाईँलाई अब कति नाफा भयो कति घाटा भयो भन्ने कुरा सबै कुराहरू चाहिँ पोर्टफोलियोमा गएर हेर्नलाई सक्नुहुन्छ। जुनसुकै कम्पनीको सेयर किनेर तपाईँले यो my purchase सोर्समा गएर चाहिँ डब्लुएसिसी क्यालकुलेसन गर्नुपर्ने हुन्छ र my purchase source अथवा पर्चेज सोर्स गर्नुपर्ने हुन्छ है। यहाँनिर अझै पनि भिजिट your डब्लुएसिसी सेक्सन भनिरहेको छ। फेरि एकचोटि हामीहरू डब्लुएसिसी सेक्सनमा जानेछौँ र डब्लुएसिसी सेक्सनमा गइसकेपछि चाहिँ यसरी थोरै यहाँ लोडिङ हुन टाइम लागेको छ र फेरि तपाईँ चाहिँ यहाँनिर डब्लुएसिसी सेक्सनमा गएर पोर्टफोलियोमा आइसकेपछि चाहिँ मजाले तपाईँको सम्पूर्ण सेयरहरू सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ सो हुन जानेछ अर्थात् देखाउनेछ है। सेयर किनेपछि हामीले के गर्ने र सेयर बेचेपछि चाहिँ के के प्रोसेस गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई यो भिडियोमा जानकारी दिइसकेको छु। यदि तपाईँले सेयर चाहिँ बेच्नु भएको छ भने चाहिँ तपाईँले विथिन 24 आवरभित्रमा चाहिँ सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि इफ तपाईँले गर्नु भएन भने चाहिँ तपाईँलाई 20% चाहिँ क्लोज आउट फाइन लाग्न जानेछ है त साथीहरू।